So welcome to our Palpa Gulmi vlog होइन। हामी चाहिँ जस्ट तानसेनबाट गुल्मीको रिडीतर्फ लागेका छौँ। यो चाहिँ पाल्पाको श्रीनगर डाँडा पर्छ माथिपट्टिको र यहाँनिर सल्लाहको जङ्गल यस्तो सुन्दर छ, सल्लाहगारी वन। सो हाम्रो मनिषले चाहिँ हामी बाइक राइड गरिरहेका छन् भने we started our journey just right now होइन। सो
हामी कति 5 बज्यो होइन? 6 बजीसम्म रिडी पुग्ने हाम्रो टार्गेट हो।
हाम्रो 6 बजेसम्म चाहिँ रिडी पुग्ने टार्गेट छ। होप अब कति बजे पुगिन्छ हेरौँ है। सनसेटको भ्यू हेर्दै यो जङ्गलको बाटो हामी छिचोर्दै रिडीतर्फ चाहिँ लागिरहेको छौँ है। कपाल रुममा हामी कपालहरू आइएको छ। So let's look at the bathroom है। बाथरुम पनि राम्रै रहेछ, ठिकै छ। ल।
चप्पल पो हाल्दैन होइन?
ए यार, हामीले चप्पल हालिएन कि, सही मिस्टेक हुने रहेछ कि। सो our dinner होइन, तन्दुरी खाँदैछौँ। अब हेरौँ कस्तो टेस्ट हुने रहेछ। टेस्ट गऱ्यौ?
तातो खाइहाल, नत्र टोक्न सकिन्न।
हो, ल ठिक छ, हामी चाहिँ अब टेस्ट गरौँ। हामी बसेकै होटलमा तन्दुरी खाँदैछौँ। हाम्रो मनिष साथीले खाइरहेको छ। मिठो छ। ल, म पनि टेस्ट गरिहाल्छु यसो।
एकदम।
यतापट्टि राख्नु होइन। मिठो छ है। यो तिन के भन्छ अरे यसलाई?
तिनमुखे।
तिनमुखे पुल, रिदीमा भएको तिनमुखे पुल, जसले तिनवटा जिल्लालाई छुट्याएको छ। हामी यो पुलमा प्रस्थान गर्दैछौँ होइन। सो फाइनली तिनमुखे पुलमा म वाक गर्दैछु। अनि सो माथि रातो बत्ती पनि राखेका छन्, यसरी बत्ती देख्न सकिन्छ होइन। कालीगण्डकी र रिदी नदी होइन। सो कालीगण्डकी र रिदी नदी तल बगिराखेको छ। हँ, सरी, रिडी। एनिवे, सो साँझको भ्यू रमाइलो छ है। तपाईँहरू पनि यदि गुल्मी जिल्ला आउनुभयो भने यो पुलमा चाहिँ पक्कै पनि एकचोटि आएर फोटो भिडियो टिकटक बनाउने काम गर्नुहोला। सो के छ रिडीको पुल, तिनमुखे पुल। सो यो रिडीको पुल। हामी रिदीको पुल नजिकैको यो के मन्दिर भन्छ यसलाई? सो यो मन्दिरमा आइपुगेको छौँ हामी। यहाँनिर यसको दृश्य भयङ्करै राम्रो छ है। सो यसो हेरौँ, शिव पार्वतीको सुन्दर मूर्ति रहेको छ यहाँनिर होइन। अनि यहाँनिर एउटा ठुलो शिला रहेको छ। मान्छेले सायद यसमा हनुमानको चित्र बनाएका छन् यसरी पर्वत उचालेको। सो एकदमै सुन्दर दृश्य छ। यहाँनिरबाट यो रिडीको पुल देखिएको छ। ल, यात्रा सुरु भइसकेको छ हाम्रो दोस्रो दिनको। हामी बिहान चिया, कालो चिया खाएर मात्रै जस्ट बाइकमा बसेका छौँ। ठ्याक्कै अब यो रिडीको पुल हुँदै हामी सिमलतर्फ लाग्छौँ। रिडीको पुल बिहानमा यो चाहिँ रिडीको पुल रहेको छ, तिनमुखे पुल। हिजो साँझमा पनि देखाइएको थियो, देखाएको थिएँ होइन। Now Manish is on the ride. I'm on the back seat of कस्तो अनुभव हुनेछ। पेट्रोल पनि जम्मा 500को भन्दा दिएन मोराहरूले, पैसा पनि झिकिएन, यस्तो तालमा हिँड्ने। बाटो चाहिँ राम्रो रहेछ अहिलेसम्म। पहाडको भ्यू, खोलाको तिरतिरै यस्तो चिसो चिसो भएको छ। उतातिर यस्तो गर्मी छ पोखरातिर बुटवलतिर भने यहाँनिर पुरै चिसो। यस्तो महराहरूको भेदमा हामी यात्रा गरिरहेको छौँ मुसिकोटतर्फ। बिहान बिहान ट्रकहरू यसरी देख्न सकिन्छ। So back and off road again. यो चाहिँ भयङ्करै झन् अप्ठ्यारो छ है। तलपट्टि बडीगार्ड बगिरहेको छ। बाटो चाहिँ निलो पानी, बाटो चाहिँ तर खतम नै छ, भिरै यस्तो छ है। सब भर्खर पहिरो लडेको जस्तो छ, के हो बाटो खनेर के हो यार, कत्रो हो त नि पहिरो पनि। ओहो, डरै लाग्दो रहेछ हौ। मस्किए।
आधी हो नि।
हँ?
के भनेको?
मस्किए भनेको। मजुवा बजार आइयो ल। हामी मुसिकोटको सीमा छिरिसकेका छौँ र बाटो भने एकदमै राम्रो छ। मुसिकोट छिर्ने बित्तिकै बाटो चाहिँ मुसिकोटको सीमाबाटै राम्रो छ है। त्यहाँभन्दा तल खतम थियो भने त्यहाँबाट माथि आउने बित्तिकै एकदम राम्रो छ। बाटो चाहिँ हेर्नुहोस् यस्तो मजाको छ, प्रपर नाली होइन, पिच पनि राम्रो क्वालिटीकै छ। We are on the way to Musikot, so I will keep on updating. We are finally on Musikot, in Musikot. So कपडा उ हेर न ज्याकेट
हेर न कालो के को लागेको। यस्तो
टकटकी आउँदा धुलो कतिको आउँछ, भयङ्कर धुलो आइरहेछ है। सो नगरपालिकामा एकछिनमा प्रस्थान गरिनेछ। ल हामी चाहिँ मुसिकोट नगरपालिकाको अफिसमा आइसकेका छौँ। सो यहाँ के अरे
यस्तो अफिसमा पानी पऱ्यो भने त ल्याङ हुन्छ त।
अघि पानी पऱ्यो भने त हुन्छ। सो यस मुसिकोट नगरपालिकाको अफिस है।
नास्ता खाने बित्तिकै निस्केको भए
के अरे एक आधी किलो अङ्गुर लिएर बडीगार्डको तिरमा
पसलमा हिँड्यो।
अब यो पखाल्न र खान भनेर हिँडेको छ। सो यो भ्यू चाहिँ कस्तो राम्रो देखिएको छ। पानी पऱ्यो, अलि अघि छिटो निक्लिनु पर्ने रहेछ, यो भिरभिरै तल झरियो है। सो अब अलि अँध्यारो भइसक्यो हुन चाहिँ, तर पनि स्टिल हाम्रो यात्रा चाहिँ जारी छ। ल अब तल गएर पखाल्दै गरेको भ्लग बनाउँला है त। ल हामी चाहिँ बडीगार्डको किनारमा आएर अङ्गुर पखालेर अङ्गुर खाँदैछौँ है।
पानी नपाएर होइन,
के
त्यो पनि रातिको 7 बजे।
7 बज्न आँटेको छ है। ल कन्टिन्यू है। सो के छ बडीगार्डको किनारमा बसिया, अङ्गुर मिठो आहा।
हजुर हजुर, एकदम बडीघाटको पानीले धोएपछि त झन् यसमा नयाँ स्वाद थपेछ होइन,
एकदम बडीगार्डको पानीले धोएको
पवित्र भयो।
साह्रै मिठो भए, पवित्र भए है। ल हामी त्यत्रो उकालो झरेर आयो, अँध्यारो भइसक्यो, फेरि यही उकालो उक्लिएर जानु छ यार। तेर्सो है, तेर्सो।
यसरी ल
बोल्दै बनाऊ,
के बोल्ने यार, सास रोकिरह। यो हाम्रो इभिनिङ वाक है, साँझको नास्ता खाएर पचाउन निस्केको भात खाने बेला भइसक्यो यार, अझै पुगेन।
बाटो सबै बाँकी होइन त्यो।
बडीघाटको खोलामा आएको गाइज, खोलाबाट बाटै बिर्सेर धन्न धन्न 20 मिनटको हिँडाइपछि एउटा बाटो भेटेछ।
गाह्रो भयो।
यस्तो चिसोमा पानी परेको बेला पनि पसिना आइसक्यो। हस् त म बोल्न सकेन, भोलि भोलि बनाऊँ ल।
वडा नम्बर 5 कार्यालयतर्फ लागेका छौँ। बाटो चाहिँ केही कच्ची छ। सो धेरै टाढा चाहिँ छैन रहेछ होइन, तर बाटो चाहिँ कच्ची कच्ची नै छ है। आहो फर्किने बेलामा पानी नपरोस् मात्रै बाटो चिप्लो हुन्छ। धन्न आज पानी परेन। बिस्तारै ओइ, बिस्तारै बिस्तारै चलाऊ है, बिस्तारै यार। उचुट्टियो भने उचुट्टिन्छ कि, नकुदाउ धेरै, बिस्तारै चलाऊ। कति ठोक्यो यार, बाइक त ध्वस्तै हुने भयो। बाटो जे जस्तो भयो नि भ्लगिङ जारी छ। I think हामी वडा नम्बर 5 कार्यालयको नजिक नजिक छौँ जस्तो लागिरहेको छ। त्यो गाउँ चाहिँ यही नै हो, अलि बिगड रहेछ तुलनात्मक रूपमा तलपट्टिको बस्तीहरूभन्दा। वडा कार्यालय चाहिँ कता रहेछ अगाडि सोध्नुपर्छ।
के हो यार?
अगाडि नै होला, जाऊँ न। त्यो माथितिर गएर सोधौँ ल। ल हामी चाहिँ वामी मैदान आइपुग्न लागेका छौँ। मेन बाटो चाहिँ ब्लक भएको कारणले हामीलाई एउटा ड्राइभरले अर्कै बाटो दियो, तर घुमेको घुमै भयो है। Still I think we arrive at our station. So this is Wami Maidan.
ड्राइभरले यत्तिकै बाइक छिर्छ होला त्यहाँबाट भनेर हो कि
ए
पठाइदिएको। मान्छेले बाइक बरु त्यतै राख्यो भने केही हुँदैन 1-2 घन्टामा होइन।
अँ के सो वामी मैदानको बजार वडा कार्यालयको भवन सायद यही नै होला। यही त होला।
वडा कार्यालय यही हो, कहाँबाट जाने हो?
ल फाइनल्ली वडा कार्यालयमा आइयो है त, वडा नम्बर 8 को कार्यालय। सो बाटो यहीँबाट हो जस्तो लागेको थियो, तर घुमेर आउनु पर्यो, थाहा भएन है। ल चलो। सो वडा नम्बर 8 को काम सकेर हामी चाहिँ अब वडा नम्बर 9 तर्फ लाग्नेछौँ। आज चाहिँ एउटा सालिमे दह भन्ने एकदम ध्यान गर्ने ठाउँ छ अरे, र हामी त्यहीँ गएर आज चाहिँ बस्ने योजना बनाइराखेको छौँ। र बाटो चाहिँ अप्ठ्यारो थियो, यहीँ नजिकबाट आउने ठाउँ रहेछ। यहाँनिर बाटो कन्स्ट्रक्सनको काम भएर हामी चाहिँ मिस गऱ्यौँ। पुरै डाँडा उतापट्टिबाट घुमेर कता कताबाट घुमेर यतातिर आइपुग्यो है त। ल
जङ्गलको बाटो त्यहाँ यस्तो राम्रो बुटो रहेछ।
ल गुराँसै गुराँस छ है।
ए गुराँसै गुराँस।
ल गाइजहरू, हामी गुराँसै गुराँस जङ्गलको बिचमा छौँ र हाम्रो मनिष सरले यहाँ राइड गरिराख्नु भएको है। बाटो चाहिँ ध्वस्तै छ। हामी चाहिँ कहाँ जाँदैछौँ रे?
सालिमे तपोभूमि।
सालिमे दह हो, त्यहाँ तपस्या गर्न जाँदैछौँ। एक दिनको तपस्या, सायद केही आर्जन गरिएला।
ल